यहाँनिर बाजेलाई देख्न सक्छौँ। बाजे धान रोप्नुको लागि एकदमै तयारीमा हुनुहुन्छ र हामी बाजेसँग आज केही रमाहट र मनोरञ्जन गर्नेछौँ।
सबैजना नेपाली नमस्ते। हामी सबैजना यहाँ धान रोपाइँमा छौँ। तपाईँले देखिरहनु भएको छ, सबैजना धान रोपिराखेको छ। हिउँदोमा एकदमै हामीले अर्ग्यानिकलाई यसो अगाडि बढाइराखेका छौँ र धान कसरी रोप्छ म आफै पनि सिकिराखेको छु। अनि यहाँको माटोहरूसँग हामी एकदमै मनोरञ्जन गरिराखेका छौँ र तपाईँले पनि कसरी धान रोप्छ भन्ने कुरोलाई आज हामी देखाउन गइराखेका छौँ। ट्युन गरेर बस्नुहोला।
यसलाई फ्यौरी भनिँदो रहेछ अनि यो फ्यौरी तान्नु चाहिँ धेरै गाह्रो छ। माटोलाई एकदम मिलाउनुपर्छ अनि मात्रै धान रोप्न सकिन्छ। तपाईँले मलाई देख्नुहुन्छ म कति दुःख गरेर तान्दैछु। हुन्छ हाम्रो यहाँ बडाबडी हामी सबैजना दाजुभाइ दिदीबहिनी सबै मिलेर यहाँनिर हामी धानलाई रोपिराखेको छौँ। महामारीको प्रकोप छ, सिलगढीको छामल कहिले पनि रोकिनु सक्छ, यसैको डर र त्रासमा हामी रोपिराखेको छौँ। अनि यो रोपाइँबाट एउटा मैले लेसन पनि सिक्न सकेँ, त्यो भन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सिलगढीकै खाद्य पदार्थमा मात्रै हामी निर्भर नरहने, तर हाम्रै वरिपरि रहेको जमिनमा पनि केही उब्जनी गर्न सिक्नुपर्ने रहेछ।
Hello guys, we are here in the Pangtang Falls. So we are enjoying it around 4:30. We are enjoying a lot. Stay tuned.
Hello guys, hello guys, hello guys, we welcome you all.